दर्शन नमस्ते नमस्कार।
खार खोट ना मार्जिन
आज म तपाईहरुलाई चाहिँ एकदमै स्पेसल स्पेसल फ्रुट्सहरु देखाउँदैछु हैन, फलफूलहरु।
अन्त लाख कुन पर्छ ल कुन कते
सायद कतिले देख्नु भएको छ, कतिले देख्नु भएको छैन। यो हेर्नु होला राम्रोसँग, एकदमै अर्गानिक फलफूलहरु हो यिनीहरू। स्वास्थ्यको लागि एकदमै राम्रो, एकदमै फाइदाजनक फलफूल यो देखाएको छु, हेर्नु होला मजाले।
160
अनि यो बाटो आउँदाखेरि यो फलफूल किनेर खान चाहिँ नबिर्सिनु होला है।
180
स्वास्थ्य नै धन हो,
के भन्छ किन बढी
स्वास्थ्य रहे धनको जरुरत पर्छ, स्वास्थ्य नै नरहे धनको के आवश्यकता भयो र हैन।
ल
त्यसैले यो अर्गानिक खानेकुराहरू खानलाई चाहिँ नि नबिर्सिनु होला है यहाँ आएर।
एभोकाडो, अम्बा, सीताफल, राम्रो खालको फल, अर्ग्यानिक गाउँको होइन, राम्रो अर्ग्यानिक गाउँको फल, अर्ग्यानिक।
ल है,
अम्बा, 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 अम्बा
त्यो अम्बा, गाउँको अम्बा है, हाम्रो साउजीले स्पेसल अम्बा दिनुहुन्छ, अर्गानिक, यो पुरै अर्गानिक।
गाउँको लोकल अर्ग्यानिक।
ल हेलो,
हेलो, यो चाहिँ अहिले दुई कति 160 रुपियाँ हामीले दिएन, अन्त 180 पर्छ। यो चाहिँ वर्ष एकचोटि फल्छ, यहाँ वर्ष एकचोटि फल्छ।
अन्त 190 रुपियाँ, 160 रुपियाँ है,
अनि यहाँ हामी यहाँ गाउँको लोकल, यसको नाम त मलाई पनि थाहा छैन,
वर्षको एकचोटि फल्ने फल। यसको नाम के अरे?
सीताफल, शरीफा, आँटी, हाम्रो यहाँ चाहिँ
सरिफा,
ए सीताफल,
आँटी हो खास गरी, आँट।
सीताफल। यो चाहिँ अमलै अर्ग्यानिक।
यो अमला है, अमला भोगाटे, एभोकाडो,
अनि यो भोगटे, यो एभोकाडो यहीँ फल्ने हो फेरि, यहीँ गाउँको हो। तपाईँहरू पनि चाहे यहाँ सम्पर्क गर्नु, हाम्रो माम्ती खोलामा हो, कुटुम्बु
यो सीताफल। ल यो कुन लोकेसन अरे?
भयो होइन त, माम्ती खोला।
माम्ती खोला,
सिन्धुलीको, सिन्धुली माम्ती त काभ्रे पर्छ, यो त सिन्धुली हो नि।
ए आँपघारी, आँपघारी, आँपघारी
सिन्धुली, सिन्धुली आँपघारी।
सिन्धुली आँप गाडी भन्नु
सिन्धुली आँपघारीमा चाहिँ यो उपलब्ध छ है। ल
सबै साथीले हो दिनु पर्ने।
सम्पूर्ण आएर लिएर जान सक्नुहुन्छ, एकदम ताजा ताजा स्पेसल स्पेसल, ल लोकल, एकदम फेरि अर्गानिक।
लोकल
हो यहाँ मान्छे देखाउनु, उहाँ त
गाउँको उत्पादकहरू मात्रै हो।
ल हेर्नुहोस् यहाँ हाम्रो दाईहरू, दाई उहाँको पसल है, उहाँले एकदम सस्तो दिनुहुन्छ होइन।
दाइ, हाम्रो उहाँ दाइ उहाँको पसल लिनु, उहाँले मिलाएर लानुहुन्छ। अर्को उता दाइ, दाइ जे जे हेलो जे उहाँ पनि दुईजना एकदम मिलाएर दिनुहुन्छ।
उतापट्टि उहाँ दाईले, उहाँ दाई हुनुहुन्छ, उहाँ दाई हुनुहुन्छ, उहाँले एकदम सस्तो दिनुहुन्छ। यहाँ आउनु होला, एकदम अर्गानिक हो, प्योर एकदमै लोकल काँक्रा। हेर्नुहोस् यहाँ, ल यो फल हेर्नुहोस्,
यो
कागती लानुहोस्,
कागती हेर्नु यहाँ स्पेसल कागती।
सलद कागती मात्रै 100 रुपियाँ, काठमाडौँमा 250 छ कागतीको भाउ, मात्रै 100 रुपियाँ, लोकल कागती हो लाउनु।
ल हेर्नुहोस्, किलोको 100 रुपियाँ यहाँ, प्योर लोकल। ल हेर्नुहोस् यहाँ,
कति
यो कति पर्यो साउजी यो?
यो तपाईँको अहिले मैले भन्ने चाहिँ 180 60सम्ममा आउँछ।
हजुर 60सम्म। यसको नाम के हो?
सीताफल शरीफ 8।
सीताफल सरिता। यसको फाइदा के त? यसले यो खाँदा के हुने?
यसको फाइदा तपाईँको रुखाखोकी, सुगर, प्रेसर, जन्डिस जुन बिरामीले खाँदाखेरि पनि केही हुँदैन,
के हुँदैन भन्नु।
केही हुँदैन। गुड।
सर्लक्क एकदम आटिलो हुन्छ पेटलाई, गेडै निल्दाखेरि पनि केही फरक पर्दैन।
यो अमला
वर्षको एकचोटि उत्पादन हुन्छ यो,
यो वर्षको एकचोटि उत्पादन हुने है, जस्तो सुकै बिरामीले पनि खान मिल्यो।
खान मिल्ने।
ल हेर्नुहोस् कति राम्रो, कति फलदायक, एकदमै राम्रो रहेछ है यो चाहिँ, एकदमै सस्तो। फेरि काठमाडौँ त 300-400 कति भन्छ, यहाँ चाहिँ एकदम सस्तो छ। लु हेर्नुहोस् यो ठाउँमा, यहाँ यो चाहिँ सिन्धुली हो है। आउनु होला यो बाटो पर्दाखेरि, यो भिडियो हेरेर यो बाटो पर्दा हिँड्नुभयो भने हाम्रो साउजूलाई कन्ट्याक्ट गर्नु होला, उहाँले एकदम मिलाएर दिनुहुन्छ है। ल हेर्नुहोस् एकदम स्पेसल स्पेसल छ। के हो?
यो लान के अरे अलैँची के थियो मिन्डो आठ आठ, हाम्रो त आठ हो, हाम्रो त
ल हेर्नुहोस् आँट। ल हेर्नुहोस् स्पेसल स्पेसल। उहाँलाई मन पर्दैन त हाम्रो डनलाई, अहिले डनजीले पनि लान आँट्नु भएको छ।
हाम्रै गाउँको हो, त्यही भएर यो हाम्रो दाजुहरू पनि हुनुहुन्छ मामु खोलामा।
ल
कतै ए भोलि किल्ला र ल तुरन्त ल ए छेदा कहाँ छ,
आँख होइन त यो, आँख होइन त यो, हजुर सरिफा आँट।
शरीफ 8।
ल सरिफा आँट यो चाहिँ भुइँ कटहरको जस्तै हुन्छ भित्र चाहिँ, तर एकदम टेस्टी, सुपर टेस्टी।
हामी चाहिँ आठ भन्छ क्या।
ल हेर्नुहोस् यहाँ चाहिँ भिडभाड त्यत्तिकै हुन्छ,
ल दाजु
एकदम स्वादिष्ट छ यो।
ल
ल हेर्नु, ल हेर्नु,
खुजुर ए झोचा मुला ल यसलाई थाहा
ल सबजना आएर किनेर लानुहोस्, स्वस्थ रहनुहोस् है त।
त्यो एङ्गी न तुरन्त एङ्गी प्लास्टिक गोर्की यो भोलि खान्छ
अर्गानिक चिज खाएर स्वस्थ हुनु राम्रो कुरा हो है।